राखेर यस श्रीकृष्ण प्रणामी साधना केन्द्रमा उपस्थित भएका छौँ। हामीलाई यहाँसम्म आज ल्याइ पुर्याउनु हुने परमात्मालाई कोटि कोटि नमन वन्दन गरौँ। सबैजना बसौँ र श्री पहिले बस्नुभन्दा पहिले भन्नुपर्ने हामी परमात्मालाई सम्झिन्छौँ। ओम श्री गुरुभ्यो नमः। ल बसौँ। सम्पूर्ण सबैमा चाहिँ स्वागत गर्दै आजको यस विशेष औपचारिक कार्यक्रम हामी यस श्रीकृष्ण प्रणामी मन्दिरमा विगत एक वर्षदेखि योग साधना गर्दै आइरहेको अवस्थालाई मध्यनजर गर्दै आज वार्षिक उत्सव मनाउन गइरहेका छौँ र छोटो मिठो उसमा हामी मनाउँछौँ। औपचारिक कार्यक्रम भए पनि यसको पूर्णता नहोला, छुटपुट होला के होला, समयको पाबन्दी होला। यसैमा चाहिँ दत्तचित्त भएर सबैले यसलाई भव्य र सभ्यताका साथ यसलाई समापन गर्नसम्म सबैको सहयोग रहनेछ भन्ने विश्वासका साथ आज यहाँ उपस्थित श्रद्धेय गुरुहरू, सम्पूर्ण दिव्य आत्माहरू, योगी मनहरू सबैमा कोटि कोटि नमन वन्दन गर्दै परम सत्तालाई कोटि कोटि नमन वन्दन र हाम्रा स्वामीज्यू आचार्य श्री महाराजलाई सम्झिँदै उहाँहरूको स्मरण गर्दै उहाँहरूको चाहिँ दिव्य ज्ञानलाई हामी आत्मसात गर्दै हामी आफ्नो कर्ममा विश्वास गरौँ। बिहान योग गरौँ, दिनभरि कर्म गरौँ। योग गऱ्यो भने कर्म गर्न सजिलो हुन्छ।
हाम्रा अग्रज, हाम्रा अभिभावक हाम्रो सामु पहिला नै आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले पहिला हामी स्वागत गरौँ।
तर हामी सधैँको लागि गर्ने 64 प्याकेट अब हामी सुरु गर्नेछौँ। सुरुमा हामीले समयलाई पनि ध्यान दिनुपर्ने भएको छ। सबै ढाड कमर सिधा, आँखा बन्द, मन एकाग्र, गहिरो सास तान्नुहोस्, गहिरो सास लिनुहोस्। ओमको उच्चारण गर्न सक्नुहुन्छ कि? गायत्री महामन्त्र। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवा।
पहिलो नम्बरमा हामी राष्ट्रगानबाट सुरु गर्छौँ। देशभक्ति, राष्ट्रभक्तिलाई पहिले प्राथमिकता दिँदै अब त्यस पछाडि हाम्रो आफ्नो शरीरको लागि जुन हामी अहोरात्र यहाँ खटेका हुन्छौँ, योगप्रति जागरुक भएर योप्रति विचार गरेर, यानि कि सबै कुरा बुझेर जुन हामी अगाडि बढ्दैछौँ, यसको लागि मलाई जुन अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। हेलो।
हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नेपाल आमाको जय। प्रणामी भङ्गिमा साधना केन्द्रमा छौँ। श्वासलाई विचार गर्दै, श्वासलाई मध्यनजर गर्दै, श्वासको प्रभावबाट पर्ने असरलाई विचार गर्दै शरीरमा बिस्तारै माथि, सक्दो सक्दो माथि, बिस्तारै तल। सबैले एकअर्कालाई ठोकिने होला, अलि अलिक मिलाएर बिस्तारै दुई दुई पटक है, दुई पटक श्वास भर्दै माथि। यो पहिलो क्रिया हो यो जुन हामी त्रिताडासन भन्छौँ, यसलाई सधैँ गर्दै आएको हामी आसनमा बसेर उठेरै गर्ने पहिलो क्रिया हो यो। बिस्तारै तल। अब हातलाई यसरी गरौँ, अझै तन्काउँ, अझै तन्काउँ। शरीर रह्यो भने हामी यो संसारलाई त्यो दृष्टिले हेर्छौँ जुन हाम्रो आँखा अहिले खोलेर आँखा हेर्ने दृष्टिभन्दा पनि भित्रभित्रबाट हेर्ने दृष्टि उत्पन्न हुन्छ है, दिव्य दृष्टि भन्छ त्यसलाई। अब माथि माथि, फेरि माथि, फेरि माथि, श्वास खाली। अब दाहिने बायाँ अलिकति ठाउँ छैन, अलिकति त्यति भइसके पछाडि यहीँनिर है, यसरी खुट्टा हात चलाउँ, हात चलाई हात पाद हस्त सञ्चालन फेरि बिस्तारै बिस्तारै 1 2 1 2 1 2 गन्ती महान बनाइकन तल माथि श्वास श्वास श्वासयुक्त पुरा मूल बन्ध हातबाट श्वास लिनु छोटो मिठो गरे पनि अलिकति तन्काउँ। शरीर अब हामी बस्नु लायकको बनाउँ, जहाँ बसे पनि सभ्य र सभ्यताका साथ हामी बसौँ। दोस्रो नम्बरमा बिस्तारै बिस्तारै माथि पुरा माथि माथि पछाडि। तेस्रो नम्बरमा उठाउँदै खुट्टालाई बिस्तारै हो। सबैले आफ्नो शरीरको जिम्मा लिनुपर्छ। जिम्मा लिनुको लागि योगले बल पुर्याउँछ। आउँदै बुझ्दै अगाडि माथि तल यसरी जम्प गर्छ, तल माथि तल माथि, सरासरी सरासरी गरौँ। श्वासलाई गरौँ, श्वासलाई नभुलौँ। श्वास भन्ने मान्छे छोड्दै, श्वास खाली, श्वास भर्दै, श्वास खाली भर्दै। एक वर्षसम्म हाम्रो कार्य प्रगति कति भयो, हाम्रो शरीरले कति प्रगति गर्यो, यो कुरा आज बुझ्छ। श्वास खाली गर्दै बिस्तारै तलमा तलसम्म हातलाई छोडेर गरौँ, बनाउने प्रयास गरौँ। अब खुट्टालाई अलिकति खोलेर सकिन्छ, दाहिने बायाँ ठाउँ छ अलिकति हो, बिस्तारै माथि, फेरि बिस्तारै अलिकति है मिलाएर, धेरै फास्ट भन्दा पनि यो प्रक्रिया सबैले बुझ्नुपर्छ। बुझिसकेका छौँ तर खालि अनौपचारिक भइहाल्छ। ल आउनुहोस् तल, बिस्तारै तलसम्म एक दुई पटक मात्रै। ल यसरी कम्मरमा हात, कम्मरलाई बलियो बनाउँ दाहिनेतिर, पहिले दाहिने गर्दै अलिअलि गर्दै फेरि बायाँ, एकछिन रोक्दै एक दुई पटक, एक दुई पटक मात्रै पुरा पुरा शरीरलाई कसरी तन्दुरुस्त राख्न सकिन्छ। हामी कहाँ कहाँ धाएर पनि शरीर मिलाउन नसक्ने शरीर योग साधना केन्द्रमा आएर यसरी मिल्दो रहेछ। अब खुट्टा जोड्नुहोस्, अब खुट्टा खोल्दै हातलाई पुरा श्वास भर्दै बिस्तारै, श्वास खाली गर्दै अगाडि, श्वास भर्दै छोड्दै छातीलाई अलिकति प्रभाव पर्ने गरी, फोक्सोलाई मिलाउने गरी, फोक्सो राम्रो भयो भने श्वास फेर्न सजिलो हुन्छ भन्ने मनसायका साथ पुरा श्वास छोड्दै छोड्दै अलिअलि बल प्राप्त गर्छ, अलिअलि हुँदै आठौँ नम्बर व्यायाम, आठौँ नम्बरको 17, 8, 18वटा व्यायाम मध्येका यी अब आठौँ नम्बरमा यसरी बिस्तारै शरीरलाई लचकदार बनाउने, तन्काउने, क्रियाशील बनाउने बिस्तारै दाहिने बायाँ दुई चार पटक। अब फेरि 9 नम्बरमा यसरी पुरा क्रस गर्नुहोस्, फेरि श्वास छोड्दै अब जोड्नुहोस् खुट्टा, बिस्तारै हात माथि माथि माथि, श्वास खाली गर्दै तल, श्वास गर्दै माथि, श्वास खाली गर्दै तल, तल माथि। शरीरको अवस्थालाई बुझ्दै आफ्नो अवस्था, आफ्नो उमेर, आफ्नो कतिसम्म तल झुक्न सकिन्छ त्यति माथिसम्म जान सकिन्छ है। त्यसले अब बिस्तारै त्यहीँनिर छौँ। 1 2 3 4 5 6 7 8, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। लास्ट पुरा कम्मरलाई मर्काउनुहोस्, एकछिन कम्मर, आफ्नो कम्मरले ठाउँ छोडेपछि ठाउँमा ल्याउनुहोस्। डाउन। अब खुट्टा उठाउँदा लाग्ला लाग्ला है। बिस्तारै 1 2 3 4 5 6 7 8 9 10। अब यसरी 1 2 3 4 5 6 7 8। त्यसै 1 2 3 4 5 6 7 8। त्यसै 1 2 3 4 5 6 7 8। उल्टा 8 7 6 5 4 3 2 1 1 2 3 4 1 2 3।
उहाँलाई हस्तान्तरण गर्दै सबैजनालाई ओम भन्दै।
ल ल।
आज मिति 2082 साल श्रावण महिनाको 7 गते बुधबार, तदनुसार जुलाई 23 2025 को दिन आज यस श्रीकृष्ण योग साधना केन्द्रको सञ्चालनको सम्झनापूर्वक एक वर्ष पुरा भएको प्रथम वार्षिक उत्सव कार्यक्रममा पाल्नुभएका आदरणीय अतिथि महानुभावहरू, आदरणीय गुरुजनहरू, साधक साधिकाज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, यस श्रीकृष्ण योग साधना केन्द्रको वार्षिक उत्सव समारोह 2082मा आजको कार्यक्रमको सञ्चालक म गङ्गा कुमारी कार्कीको पवित्र ओमको नमन गर्दछु।
ओके, thank you.
हार्दिक स्वागत गर्दछु, स्वीकार्नुहोस् ओम। धन्यवाद। आजको यो पावन अवसरमा हामी गत वर्षका उपलब्धिहरूको समीक्षा गर्दै नयाँ वर्षको योजना साधनाका अनुभवहरूका साथ यो उत्सव मनाउँदैछौँ। अब म आसन ग्रहणको कार्यक्रम गर्दछु। कुनै पनि कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्नलाई सभापतिको हामीलाई आवश्यक हुनाले सभापतिको आसन ग्रहण गरिदिन हुन हाम्रो श्रीकृष्ण योग साधना केन्द्रको अध्यक्ष श्री नन्द कुमार नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
युट्युबमा यो हेर्नु पाइन्छ है। हजुरले यो युट्युबको च्यानल गरेर युट्युबमा हाल्नुहोस् है, सबैले हेर्न पाउँछ। युट्युबमा सर्च गऱ्यो भने उहाँको च्यानल गर्नुपर्छ, सर्च गर्नुपर्छ, आइहाल्छ। टिकटक यो चाहिँ एकदम एडिटिङ गरेर पुरा त्यहाँनिर व्यवस्थित आउँछ है सबैले।
हस् सर, हस्। अँ।
टिकटक बनाउनु पर्छ अहिले, नाचौँ नाचौँ भयो, हाँसौँ हाँसौँ भयो, साँच्चै हो नि त हो। हाँसेर बोलिदेऊ माया भने जस्तै ल सबैले मुस्कुराएको छ।
अनि हजुरको
मेरो पनि आउँछ हजुर गुरु।
उता खिचिदिनु न
हजुरको मोबाइल। हजुर छुटिसक्यो, हजुर छुटिसक्यो नि त हो।